तपाईँहरू पनि
होइन, सडकका मान्छेहरूको चाहिँ सुरक्षा चाहिएको छ। जो चाहिँ अनलाइनमा चाहिँ देखाएको छन्, मिडियामा देखाएको छन्, ती मान्छेहरूको चाहिँ
तिमीहरूले पनि
अनि के बोलेको त्यस्तो यार, थोपडा भनेको जे पाइ त्यही बोल्नु
सबैजनालाई म एउटा मात्र अब म माफी माग्न चाहन्छु पत्रकारहरू सबैप्रति। होइन, अब आगो लाउने होइन, हाम्रो 72 जना परिवारहरूले ज्यान गुमाउनु भएको छ।
मिरज खै, मिरज के गर्नु भएको छ तपाईँले? मिरज ढुङ्गाना कसले लुकायो भन्नुहोस् त? मिरज ढुङ्गाना खोइ?
मिराज भाइलाई हामीले खोजिरहेको छौँ है, मिराज भाइलाई खोजिरहेको छौँ। अब हामीले एक दुईजनाले राम्रै छ, सबै छ, घरमा छ, मोबाइल आउँछ भन्नुभएको छ। तर पुरुषोत्तम भाइ र सबल भाइ जसले लेटर दिनुभएको थियो उहाँहरूलाई हामीले हामीसँगै राखेको छौँ, दिनरात हामीसँगै छ।
6 महिनापछि फेरि आन्दोलन गर्ने रे, परिवर्तन
होइन, म सबैको तर्फबाट माफी चाहन्छु।
जेनजी भन्ने अनि कुट्ने हो
अगाडि छिराउने नेपाली मिडियालाई हेप्ने,
तपाईँहरू पनि सडकका मान्छेहरूको चाहिँ सुरक्षा चाहिएको छ। जो चाहिँ अनलाइनमा चाहिँ देखाएको छन्, मिडियामा देखाएको छन्, ती मान्छेहरूको चाहिँ
अनि के बोलेको त्यस्तो यार, थोपडा भनेको जे पाइ त्यही बोल्नु
सबैजनालाई म एउटा मात्र अब म माफी माग्न चाहन्छु पत्रकारहरू सबैप्रति। होइन, अब आगो लाउने होइन, हाम्रो 72 जना परिवारहरूले ज्यान गुमाउनु भएको छ।
रियल जेनजी कहाँ छ भने निरज ढुङ्गाना कहाँ छ तपाईँहरूको?
मिरज खै, मिरज के गर्नु भएको छ तपाईँले? मिरज ढुङ्गाना कसले लुकायो भन्नुहोस् त? मिरज ढुङ्गाना खोइ?
मिराज भाइलाई हामीले खोजिरहेको छौँ है, मिराज भाइलाई खोजिरहेको छौँ। अब हामीले एक दुईजनाले राम्रै छ, सबै छ, घरमा छ, मोबाइल आउँछ भन्नुभएको छ। तर पुरुषोत्तम भाइ र सबल भाइ जसले लेटर दिनुभएको थियो उहाँहरूलाई हामीले हामीसँगै राखेको छौँ, दिनरात हामीसँगै छ। उनीहरूको सुरक्षामा अलिकति धेरै थ्रेट आएको भएर हामीले राखेको छौँ।
अनि मिराजलाई चाहिँ छैन थ्रेट?
एकदम थ्रेट छ, उसलाई चाहिँ थ्रेट भएन, उसले फोन अप गरेर घरमै एक कतै बसिरहेको छु भन्ने छ। हामीसँग मिराज भाइ चाहिँ छैन, हामीले खोजिरहेको छौँ, हामीले त्यसमा गरिरहेको छौँ, खोजबेलहरू गरिरहेको छौँ।
सार्वजनिक गर्ने
पत्रकारलाई धम्की दिने
एउटा कुरो याद गर्नुहोस्, यसरी दिनका दिन पिटाइ खाएपछि क्यामेरा बोक्ने हातले ढुङ्गा बोक्नु नपरोस्।
अब त्यो हुँदैन।
तपाईँहरूले हिजो पनि
हिजो पनि बलबाट मलाई तेरो क्यामेराको लेन्स कति भनेर यिनीहरूले सोधेको छ। हेर्नुहोस्, मेरो क्यामेराको लेन्स यिनीहरूलाई मतलब छ जति भए पनि मेरो सम्पत्ति हो।
म एउटा मात्र अनुरोध के गर्न चाहन्छु भन्दाखेरि यो कठिन समय छ, 72 जनाभन्दा धेरैले ज्यान गुमाइसक्नु भएको छ। पत्रकारहरूले नै परिवर्तन आएको, तपाईँले चाहेको गर्दा परिवर्तन आएको, तपाईँले गर्दा परिवर्तन आएको, तपाईँले गर्दा परिवर्तन आएको, हजुरहरूकै डिजिटल मिडिया र सोसियल मिडियाले गर्दा मात्रै परिवर्तन आएको। एकजना सुदनले एकजना निकोलसले गरेर यो भएकै होइन, कसैले गर्दा पनि भएको होइन।
भारतीय मिडिया अगाडि अगाडि लाएर नेपाली मिडियालाई हेप्न कारण के हो क्या?
तपाईँलाई यसको जवाब मिराजलाई
भारतीय
कहिले पनि हेपेको छैन सर, कहिले पनि मैले
निकोलसले मिरज ढुङ्गानालाई सार्वजनिक हुन्छ हुँदैन?
अनि
मिरज ढुङ्गानालाई के गर्नु?
सार्वजनिक कहिले गर्नुहुन्छ ल भन्नुहोस् न।
अब यो सङ्कटको घडीमा, यो सङ्कटको घडी छ, 72 जना शहीद परिवारहरू शहीद, म माफी माग्छु त्यसका लागि।
सुन्नु न, मिरज ढुङ्गानालाई के गर्नुहुन्छ त्यसको जवाब चाहियो क्या हामीलाई?
अब जस मैले चाहिँ अब पुरुषोत्तम भाइ र सबल भाइ चाहिँ हामीले 4-5 दिनदेखि हामीसँगै राखेछौँ, उनीहरूलाई प्रोटेक्सन गरेछौँ, उनीहरू कहाँ छ के छ सबै कुरा हामीलाई थाहा छ। अहिले पनि हामीलाई छ होइन। अनि अरू भनेको मिराज भाइले चाहिँ अस्तिसम्म मेरो कन्ट्याक्ट भइरहेको थियो, हामी कन्ट्याक्टको प्रयासमा छ, हामी खोजेर लिएर आउँछौँ भन्न चाहन्छु।
लिडरले बोलेको कुरा तपाईँलाई ठिक लाग्छ? यो सही छ अहिले बोलेको कुरा?
छैन, त्यसको लागि माफी नै चाहन्छु सर। हामी तपाईँहरूले गर्दा चेन्ज आएको, सबैले गर्दा चेन्ज आएको, तपाईँले चाहेको परिवर्तन, हामीले चाहेको परिवर्तन आएको छ। पुराना पार्टीहरूले ठाडो मुख गराइसके, तपाईँलाई हिँड्न गाह्रो, हामीलाई पनि हिँड्न गाह्रो, तपाईँलाई पनि हिँड्न गाह्रो, तपाईँले
झन् पो अब हिँड्न गाह्रो भयो त। अब त हामीले त झन् जनताको सरकार आयो भन्यो, पत्रकारहरूलाई कुट्न खोज्ने, अहिले कुटेको अब कसले जिम्मेवारी लिन्छ? सुमन अधिकारी लगायतका पत्रकारलाई कुटेको जिम्मेवारी कसले लिन्छ?
अब त्यो छानबिन गरौँ सर।
भन्नुहोस् त, अहिले भर्खर यहाँ कुटेको जिम्मा कसले लिन्छ? भिडियो हामीसँग छ, कुटेको जिम्मा कसले लिनुहुन्छ?
त्यसको लागि त घुसपैठ भएको छ होइन?
कस्तो घुसपैठ भएको?
तपाईँको नेतृत्वकर्ताले बोलेको भाषा त्यही हो भने क्या
होइन? तर त्यसरी
देश परिवर्तन नभए फेरि आगो लाउने
म जेनजी हुँ भनेर हात उठाएको मान्छेले हात हालेको छ, त्यो घुसपेट हुन्छ?
घुसपेट होइन, गल्ती भएको छ, त्यसको लागि हामी सरी भन्न चाहन्छौँ। त्यो बेहोराले त्यो पाराले हुँदैन है, त्यो कुराहरू है, त्यो कुराहरूलाई होइन।
अब एकछिन हेर्नु, माफी माग्ने सबभन्दा ठुलो कुरो हो र माफी दिने त्योभन्दा ठुलो कुरो हो। अब यस्तो अहिले कुन काममा जाउँ?
पार्टीका मान्छेहरू यहाँ अघि नै 3-4 जना आएको छन्, उनीहरूले हामीलाई बिगार्न खोजेछन् एउटा कुरा। अर्को कुरा बाहिरतिर व्यवहारहरू सबै गर्न पाएछन्।
यो चाहिँ ल्याएको, यो दुःख गरेको, यो जुन चाहिँ नेपाली जनताले गरेको परिश्रम छ।
म एउटा मात्र म हजुरलाई असली ज्यान जसले चिठी लेखेर जसले आन्दोलनको गर्यो तिनीहरूलाई मैले भेटाउँछु, तर एक दुई दिन उनीहरूको ज्यान अलिकति खतरामा भएको हुनाले हामीले उनीहरूलाई सेफ राखेछौँ।
अब तपाईँहरूको प्रधानमन्त्री हुँदा नि खतरा भयो र अब जेनजीले ल्याएको प्रधानमन्त्री हुँदा नि अब खतरा भयो।
होइन, अब प्रधानमन्त्री आउनुभयो, अझ सबै अझै ऊ भएको छैन।
ल भयो।